नमस्कार दर्शकबिन, आज हामी बर्दिया जिल्लाको गुलरिया नगरपालिका तुलापुरमा रहेका छौँ। तुलापुरमा आज हामी प्रकृति तथा पशु अभियन्ता प्रकाश मल्लसँग कुराकानी गर्दैछौँ। प्रकाश मल्लको नाम यसरी पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। समाजमा हामी रहेका व्यक्तिहरूले गाई भैँसीदेखि लिएर कुनै पनि जनावरहरू आफूलाई मनोरञ्जनको रूपमा प्रयोग गरेर, कुनै स्वार्थवश प्रयोग गरेर गाईबाट हामीले दुधहरू आउँदासम्म चाहिँ त्यो गाईलाई घरमा राखेर पुज्छौँ। तर त्यसपछि त्यो गाई बुढो भइसकेपछि कहाँ जान्छ होला? यहाँहरूलाई लाग्छ होला त्यो गाई कहाँ गयो होला। तर ती गाईहरू हामी समाजमा रहेको व्यक्तिहरूले, मानिसहरूले सडकमा ल्याएर फालिदिन्छौँ, छोडिदिन्छौँ। त्यस्ता विभिन्न गाई भैँसीदेखि लिएर विभिन्न जनावरहरू, कुकुरहरू धेरै तपाईँले सडकमा देख्नुहुन्छ। तर ती सडकमा भएका जनावरहरूको अवस्थाको बारेमा तपाईँ हामीले कहिले पनि सोच्दैनौँ। त्यो सोचिराख्नु भएको एकजना अभियन्ता प्रकाश मल्लसँग आज हामी छौँ। उहाँसँग हामी कुराकानी गर्दैछौँ, साक्षात्कार गर्दैछौँ। स्वागत छ प्रकाशजी यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, मलाई हजुरहरूको कार्यक्रममा यहाँसम्म ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
प्रकाशजी, तपाईँले देशका विभिन्न ठाउँबाट जनावरहरू लिएर आउनु भएको छ, रेस्क्यु गर्नु भएको छ।
हजुर हजुर
तपाईँलाई सामाजिक सञ्जालबाट, फोनबाट धेरै मान्छेले सम्पर्क गरेर बोलाउँछन् होइन?
हजुर।
विभिन्न ठाउँमा ती जनावरहरूको अवस्थाहरू कस्तो पाउनुहुन्छ? ती जनावरहरूको अवस्थाहरू कस्तो हुन्छ?
जनावरको अवस्था त अब हजुरको वास्तवमै भन्नुपर्दाखेरि नेपालभरि त्यही हो।
हजुर
बाटोमा अब छाडा भएको गाई, कुकुर, घोडा जे जे पाइन्छ होइन, सबैको अवस्था त्यही नै छ होइन।
हजुर हजुर
त्यही भएर दुःख लाग्छ, अरू त मान्छेले बुझ्दैनन् है। अब नबुझ्ने भएपछि गुनासो त छैन कोहीसँग पनि, दुःख लाग्छ।
हजुर। तपाईँका जनावरहरू यी यो कुकुर,
यो चाहिँ नि यो म्याक्स हो, यो म्याक्स हो होइन।
यो म्याक्स, कुकुरको नाम म्याक्स।
हजुर यो म्याक्स, यसलाई चाहिँ मैले काठमाडौँबाट ल्याएको हो।
हजुर
त्यो हुँदैन त्यो। यो चाहिँ नि तपाईँको कस्तो भनेपछि मैले आफैले चाहिँ यसलाई रेस्क्यु गरे होइन, मैले फोनकै भरमा रेस्क्यु गरे हो यो।
हजुर। काठमाडौँबाट ल्याउनु भयो यसलाई।
हजुर काठमाडौँमा, काठमाडौँ पशुपति अगाडि।
काठमाडौँको कुन ठाउँबाट? पशुपति अगाडिबाट।
हजुर
कुन अवस्थामा थियो?
यसको यो पछाडिको दुइटै खुट्टा भाँचिया थियो अनि पछाडि फ्र्याक्चर थियो।
हजुर हजुर
अनि त्यसपछि मलाई एकजनाले फोन गर्नुभयो झापाबाट, झापाबाट फोन आएर अनि काठमाडौँमा मैले चाहिँ एकजनालाई भनेर अनि रेस्क्यु गरेँ, त्यसरी यसलाई चाहिँ बचाएको।
हजुर। ए हजुर। अहिले चाहिँ खुट्टा के छ यसको?
हजुर अब टेक्ने भइरहेको छ, दबाई भयो।
बर कति महिना भयो यो
हजुर हजुर 2 महिना जति हुन लाग्यो।
रेस्क्यु गरेको?
हजुर हजुर 1.5-2 महिना हुन लाग्यो।
ए कस्तो खालको आनन्द अनुभूति हुनुहुन्छ?
मलाई त खुसी लाग्छ, किनभने चाहिँ अब यसले अब त्यो बाटोमा भएको भए कहाँ हुन्थ्यो कहाँ हुन्थ्यो है।
हजुर।
तर अब यो चाहिँ ठिक छ नि, जहिलेसम्म बाँच्छ यहीँ बाँच्छ।
यसलाई खानासाना खुवाइराख्नु भएको छ सबै गरेर?
खानापिना सबै छ, पाउँछ यसले।
सबै। कतिवटा कुकुरहरू कतिवटा राख्नु भएको छ?
अब यस्तो छ हजुरको नम्बर्स भन्दा पनि अब आउने क्रम जाने क्रम भइरहेको हुन्छ, किनभने चाहिँ अब कुनै कुनै चाहिँ धेरै क्रिटिकल हुन्छ, बाँच्दैन होइन।
हजुर हजुर।
अब कुनै कुनै बाँच्छन्, त्यही हो।
अनि त्यो यो कुकुर कहाँबाट ल्याउनु भयो? यसको अवस्था त अलि अझै जीर्ण रहेछ।
यो पनि हजुरको काठमाडौँबाटै ल्याएको हो।
काठमाडौँबाट। काठमाडौँ कुन ठाउँबाट?
यो पनि काठमाडौँ मैतीदेवी,
मैतीदेवीबाट ल्याउनु भयो?
मैतीदेवी मन्दिर निरैबाट।
मन्दिरनिरबाट। होइन, काठमाडौँबाट तपाईँले बर्दियामा लिएर आउनुभयो, 500, 550, 600 किलोमिटर टाढा।
अब आउँदै थिएँ।
कसरी सम्पर्कमा, कुकुरलाई सम्पर्क कसरी आयो त?
अब यो एकजना दिदीले त्यहाँ पाल्नु भएको रहेछ, अनि उहाँले चाहिँ बाबु मलाई यहाँ ठाउँ काठमाडौँमा कोठामा बस्ने ठाउँ हुँदैन भन्नुभयो।
हजुर।
अनि मैले पनि ठिकै छ म लगेर पालिदिन्छु, केही समस्या भएन भनेर लिएर आएको।
मैतीदेवीबाट ल्याउँदाखेरिको अवस्था के थियो यसको?
हजुर ल्याउँदाखेरि अलि विक नै थियो। अब यसको एकदमै ठुलो समस्या छ क्या, इसोफागस भन्ने चाहिँ, त्यसको ट्रिटमेन्ट अलिक गाह्रै हुन्छ।
हजुर हजुर
त्यही पनि बाँचुन्जेल यहीँ बाँचोस् खुल्लामा, त्यहाँ कोठाभित्र अलिकति गाह्रो हुन्छ नि त, त्यही भएर बाँचुन्जेल यहीँ बाँचोस् भनेर यसलाई यसरी लिएर आएको छु।
हजुर हजुर।
अनि अब अर्को छ, कहाँ गयो आइज यहाँ बाहिरतिर छन्, अब बाहिरतिर पनि हेरौँ होइन, बाटोतिर।
हजुर।
यिनीहरूलाई म के पनि राख्दैन। यो चाहिँ नि नेपालगञ्जबाट, यो नेपालगञ्जबाट।
यसलाई नेपालगञ्ज हो।
हजुर
यसको नाम
यसको कोपिला यो पहिला प्यारालाइज थियो, अनि त्यसपछि अब पछि चाहिँ नि हिँड्ने भयो।
प्यारालाइसिस। हजुर।
अनि यो भुँडे सानो बच्चा हो यो ठिक छ। अनि यो पनि नेपालगञ्जको, यो थोर, यो क्यान्सर थियो यसलाई पहिला होइन, अनि अहिले क्यान्सर भएर बाँचिसक्यो, यहाँ आइज।
नेपालगञ्जबाट। हजुर।
अनि यो चाहिँ नि महेन्द्रनगरको है,
अनि यो हजुर, यो महेन्द्रनगरको, यो
यो महेन्द्र ए धनगढीको, त्यो चाहिँ धनगढीको।
धनगढीको। म हाम्रो क्यामराम्यानलाई अनुरोध गर्छु यो कुकुरप्रति कुकुरलाई देखाउनुहोस् त।
सुदन यसलाई बाँध्ने, यसलाई उता लैजा।
यो महेन्द्रनगर धनगढीबाट ल्याउनु भयो।
ए धनगढी, धनगढी, यो धनगढीबाट हजुर।
यो के गाडीले हानेर यस्तो भएको कि कसरी मान्छेले हानेर?
यसको पछाडिको भाग त्यो नै गाडीले किच्या रहेछ सानोमा, अनि त्यसपछि उ भएको छ, मतलब प्यारालाइज भएको छ।
हजुर हजुर। अनि खुसी देखिन्छन्।
खुसी छन्। अब एउटा कस्तो हुन्छ नि, जनावरलाई आफ्नो स्वतन्त्र तरिकाले बाँच्न पायो भने धेरै राम्रो हुन्छ क्या होइन।
हजुर हजुर।
अब यो चाहिँ नि यहीँ गुलरियाको, यसको अगाडि खुट्टामा समस्या छ होइन। के भयो खुट्टामा? खै खुट्टा देउता के भयो? खै देउता देउता के भयो? ऐया भयो। यो यहीँको हो।
यसको नाम के हो?
रके यहाँ, यसको नाम ज्याक।
ज्याक। यसको पनि खुट्टामा समस्या रहेछ।
रकी ल,
यसको खुट्टामा, देब्रे खुट्टामा।
रकी आउ त। यसको अगाडिको खुट्टा चाहिँ भाँचिएको थियो, सानै पप्पी थियो, अलिकति यहाँ मोटा।
अनि
रकी आऊ यहाँ, रके त्यसलाई लिएर आउनु त। अब अर्को म देखाइदिन्छु है।
रके
अब पहिला गाईहरूकै उ गरिदिउँ होइन।
हजुर
अब यो चाहिँ सानो बाछी, यसलाई हामीले यसको यो पछाडिको यताबाट यो भागै चल्दैन,
यो ए हजुर
यो नेपालगञ्जबाट है, नेपालगञ्जबाट हो। यसको यो पछाडिको भाग चाहिँ चल्दैन, पुरै खुट्टा गइसकेको छ होइन।
हजुर। यसको यो पछाडिको भाग चाहिँ नचल्ने।
नचल्ने, तर अहिले टेक्ने भएको चाहिँ हामीले उपचार अलिअलि उपचार गरेर अब टेक्ने बनाइसकेका छौँ होइन।
हजुर हजुर
अब यो गाई,
हजुर
अब यो यहीँको हो यो चाहिँ।
हजुर
अब यसको चाहिँ खुट्टा यो पुरै खतम छ पछाडिको होइन, जुन चाहिँ अब यसको उपचार गर्नलाई गाह्रै छ नेपालमा।
हजुर हजुर।
कि त यतिबाट खुट्टा काटेर फाल्नु पर्यो,
यो खुट्टा या त खुट्टा काटेर फाल्नु पर्यो।
या त अब यत्तिकै हो, दबाई सबाई दिने, एन्टिबायोटिक दिने, खानासाना खुवाउने, नमरुन्जेल यत्तिकै हो।
हजुर।
यसको अरूको त कुनै छैन, पोसिबलै छैन अरू। अब यो हामीसँगै छ, अब जहिलेसम्म बाँच्छ यसै गरेर खाओस्। बाटोमा थियो, बाटोमा पनि 10-12 दिन होइन, 10-12 दिन त्यहीँ थियो।
कहिलेसम्म कहिले ल्याउनु भएको यो?
यो कति 1-1.5 महिना भयो, 1-1.5 महिना भयो। अब यो जहिलेसम्म बाँच्छ यसरी नै बाँच्छ।
यो पनि त कुनै मान्छेले ल्याएर छोड्या होला नि त बाटोमा है।
मान्छेले पालेको हो यो, भरपुर दुध खाए, अब जे जे गर्नु छ गरे, अनि त्यसपछि खुट्टा भाँचियो, छोडिदियो बाटोमा लगेर।
हजुर। यो
यो हाम्रो यहीँ गुलरियाको हो यो।
त्यस्तो मानव प्रवृत्तिलाई के भन्नुहुन्छ तपाईँले? एउटा तपाईँ त अभियान चलाइराख्नु भएको छ होइन, अभियानको रूपमा यति काम गर्नु पनि एउटा समाजमा उदाहरणीय काम हो होइन। यो यसरी चाहिँ बाटो बाटोमा हामीले, म पनि आफू हिँड्ने बेलामा धेरै बाटोमा जनावरहरू देख्छु होइन। बाटोमा किन जनावरहरू छन् त भन्ने लाग्थ्यो, तर अब सबैले छोडेपछि ती जनावरहरू कहाँ जालान्, के गर्लान् भन्ने कुरोहरू, प्रश्नहरूको उत्तर त मसँग पनि थिएन। जस्तो अहिले तपाईँकोमा देखेँ त्यस्तो व्यक्तिहरू, ती मान्छेहरूले सँग अप्सन नभएर हो त। जस्तो अब दुध खाइसकेपछि हजुरको गाई ऊ भयो, पुरानो भयो, बुढो भयो, त्यसलाई स्याहार्न सक्दैन भनेर लगेर फाल्या हो,
अप्सन नभएर होइन, यस्तो हो। त्यही हो, त्यही हो।
त्यसलाई के भन्नुहुन्छ?
मजाले यसको भरपुर। अब यस्तो छ खासमा भन्नु पर्यो, स्वार्थी भन्दा पनि गयो गुज्रेको।
स्वार्थी, स्वार्थ
स्वार्थीको त एउटा सीमित हुन्छ, एउटा सीमा हुन्छ, त्यसको भन्दा पनि तल।
भनेपछि अब के गर्ने त मान्छेले? त्यसमा त अप्सन त छैन नि त। जस्तो अब तपाईँको चाहिँ यो गाई बुढो भइसकेपछि कसरी राख्ने त?
अब यस्तो छ, यिनीहरूलाई कि त वास्तवमा मानव सभ्यता जबदेखि सुरु भयो तबदेखि मानवले त्यहाँ के भएको छ त्यहाँ हेर त, मानव सभ्यता सुरु भएदेखि मान्छेले जनावर र प्रकृतिलाई चाहिँ नै स्वार्थकै लागि प्रयोग गरेको छ क्या।
हजुर।
त्योभन्दा अरू केही पनि छैन मान्छेले जाने। जति गरेको छ, गाईलाई ल्यायो, पाल्यो, खायो, नत्र भने तिनीहरू जङ्गली जनावर हो नि त। जङ्गलबाट ल्याउने हाम्रा पूर्वजहरूले ल्याउनु भयो, मजाले प्रयोग गर्नुभयो, दुध खानुभयो, छालाको जुत्ता लाए, मासु खाए। अब हाम्रो नेपाल हिन्दू राष्ट्र चाहिँ नि यस्तो छ, नेपालमै यस्तो छ भनेपछि त अरूको त कुरै छोडौँ। मासु खाने बेलासम्म खाए अनि छालाको जुत्ता लाए, पछि फालिदिए।
हिन्दू राष्ट्र चाहिन्छ भनेर अभियान चलाइरहेको अवस्थामा चाहिँ गाईलाई भनौँ, सबै पशुको अवस्था त्यस्तै छ, गाईको पनि अवस्था यस्तो छ भन्न खोजेँ।
यस्तो छ। अब हिन्दू राष्ट्र चाहिन्छ भनेर अभियान चलाउने मात्रै गाई चाहिँदैन।
गाई चाहिँदैन, गाई एउटा चाहिँ बिम्ब मात्र, त्यो आन्दोलनको स्वरूपमा एउटा देखाउनको लागि मात्रै।
बिम्बमा त्यो माथि मैले भने नि, जस्तै अब नेपालमा जति पनि गाईहरू अहिले बाटोमा छन्, सरकारको कुनै गलतै छैन, सरकारले गल्ती गरेकै छैन यसमा। गरेका छन् त कसले? जनताहरूले। कुनै पनि सरकारले कसै पनि जनतालाई जबरजस्ती तपाईँले गाई बाटोमा छोड्नु भएन भने कानुनी कारबाही हुन्छ भनेको छ? छैन। कुकुर बाटोमा छोड्नु भएन भने कानुनी कारबाही हुन्छ भनेको छ? छैन। तर त्यही जनताहरू गाई बाटोमा धेरै भयो, भिड भयो भनेर नारा जुलुस लगाउने, गएर नगरपालिका तोडफोड गरिदिनेवाला हुन्। त्यही जनताहरूलाई मन्दिर बनाउन हतार हुन्छ, तर त्यही मन्दिरको अगाडि एउटा गाई लाचार अवस्थामा, कुकुर लाचार अवस्थामा हुन्छ, जुन हामीले वर्षमा पूजा गर्छौँ गाई र कुकुरलाई, त्यसलाई चाहिँ उनीहरूले त्यो लडाइँ गर्ने हातले तिनीहरूलाई उठाएर कतै लगेर दबाई गराइदिउँ भन्ने चाहिँ छैन।
हजुर। अब भनेपछि एउटा कुरो उपचार तपाईँहरूले ल्याएर उपचार गर्नुहुन्छ?
त्यस्तो हो। हामीले उपचार गर्छौँ हजुर, खाना बस्न र उपचार, त्योभन्दा अरू हामीले केही पनि सक्दैनौँ।
हजुर,
किनभने चाहिँ अब हाम्रो यहाँ डक्टर पनि हुनुहुन्न एक त, कहिलेकाहीँ
आफै हो तपाईँहरूले गर्ने आफै?
हामीले ड्रेसिङ मात्रै गर्छौँ। अब जस्तै अब सुईहरू लाउनु पऱ्यो, अलिकता मेजर उहरू गर्नु पऱ्यो भने डक्टरलाई बोलाउँछ, र डक्टरहरूसँग पनि यहाँ इक्विपमेन्ट छैन। पहिलो कुरा त डक्टर हुनुहुन्छ, इक्विपमेन्ट छैन। इक्विपमेन्ट नभएपछि डक्टरले पनि केही गर्न सक्नुहुन्न। सो त्यही भएर गाह्रो छ, किनभने चाहिँ एक त बर्दिया जिल्ला त्यसैमा पनि एकदमै गाह्रो छ। किनभने चाहिँ अब यो खुट्टा काट्नुपर्ने हो, अहिलेसम्म हामीले खुट्टा काट्न सकेका छैनौँ। अब यसलाई खुट्टा काटेर पनि बचाउने कहिलेसम्म भन्ने कुरा हुन्छ।
यसको खुट्टा काटेर फाल्नु पर्यो।
खुट्टा काटेर फाल्नु पऱ्यो। अब यो ठुलो जात, ठुलो शरीरको जनावर खुट्टा काटेर फाल्यो भने अब यसको त्यो हिल हुनै टाइम लाग्छ। त्यसमा यसको टेक केयर भनेको हजुरको एउटा क्यान्सर पेसेन्टभन्दा पनि धेरै यसलाई टेक केयर गर्नुपर्ने हुन्छ कि। जनावर हो, दुखेछ भनेर भन्न सक्दैन, मान्छेले त ऐया भनेर भन्छ नि त, यसले त्यो पनि भन्न सक्दैन। अब हजुरलाई अर्को कुरो देखाउँछु एउटा,
कहिले कहिले कराउँछन् किन यिनीहरू दुखाइमा?
कराउँछ नि, कराउने गर्छ हजुरको, पेन त हुन्छ यिनीहरूलाई पनि। अब जस्तो यो भयो एकछिन है, आऊ त बाहिर कालो, आऊ बाहिर आऊ त, आइज आइज मेरो बच्चा आइज, यो भयो। अब यसको पछाडिको भागै प्यारालाइज छ,
हजुर,
जसको ट्रिटमेन्ट पोसिबलै छैन यहाँ,
यसको ट्रिटमेन्टै छैन।
छैन, पोसिबल छैन।
हजुर,
अब यसको स्पाइनको अब यहाँ एक्सरे छैन, एक्सरे गरे पनि डक्टरले गर्ने कि एक्सरे हेरेर। सो यसलाई अब काठमाडौँ नै हो। मैले यस्तो त कति लयो अहिलेसम्म काठमाडौँ
बच्छ नि त काठमाडौँ लग्यो भने बच्ने सम्भावना हुन्छ।
बचेर आएको छन्। ए भाइ यसलाई हेर है, अब यसको त्यस्तो छ है, यसको एकदमै गाह्रो छ, उभिनै नसक्ने अवस्थामा छ। अनि अब अर्को थियो यता, माया यहाँ आऊ त, तिमीले के गर्यौ? निकाल्यो सबै रुई निकाल्यो, ल खोल्यौ आफ्नो रुई, कसरी पछि गरेछ नि, अब यता यता जाऊँ त, यहाँ म तिमीलाई उतै लिएर जान्छु। अब यसको यो नेपालगञ्जबाट ल्याएको, यसको दुइटै खुट्टा, यो एउटा यो खुट्टा, एउटा यो खुट्टा काट्नुपर्ने भयो, तर पनि यो दुइटा खुट्टामा हिँडिरहेको छु। सो अब यसलाई चाहिँ यता पोसिबलै छैन, लग्यो भने उहीँ नेपालगञ्ज जिया।
यसको नाम चाहिँ माया, जिया। जिया, हेलो।
अब यसलाई लग्यो भने यसलाई हामीले लग्यो भने काठमाडौँ नै हो, यहाँ पोसिबलै छैन।
हजुर
यहाँ अब यसको सर्जरी नै गर्न सक्दैनौँ। अब यिनीहरूलाई चाहिँ नै काठमाडौँ लग्न 6-7 सय कति लग्यो हुन त, लग्न ठुलो कुरा भएन, यसलाई उपचार गर्न चाँडै लग्छु अब काठमाडौँ। अब हेरौँ कस्तो हुन्छ। सुदन यसलाई भित्र हालिदिए ल, होइन ल यहाँ बस त। यसको यो खुट्टा छ नि, यो अगाडिको यो एकछिन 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 दुखाइ त एकदमै हुन्छ यसलाई।
हजुर, यसलाई दुख्छ होला धेरै दुख,
यसको एउटा यो अगाडि खुट्टा अनि यो पछाडि खुट्टा दुइटै काट्नुपर्ने भइसकेको छ। अरू योभन्दा अरू अप्सनै छैन यसको।
दुइटै।
यो पनि नेपालगञ्जबाट ल्याएको। अब त्यस्तो छ।
यो सडक गल्लीमा भेटेका।
बाटोकै हो, यो पनि बाटोकै हो। खानापिना राम्रै छ होइन सुदन?
हजुर,
खानापिना सब ठिक छ। अब यसको सुदन राख्दै त्यहाँभित्र मजाले।
यिनीहरूको चाहिँ तपाईँले ल्याएर फेरि उपचार गर्नुभएको छ यहाँ, ड्रेसिङहरू भनौँ न।
उपचार ड्रेसिङहरू चाहिँ हामीले नर्मली ड्रेसिङहरू अनि पेन किलरहरू दिन्छौँ, खाना दिन्छौँ, त्यति मात्रै हो।
हजुर, अरू केही पनि
डक्टरहरूलाई बोलाएर अब ल हेरिदिनुहोस् भन्छौँ, अनि उहाँहरूले जे जे भन्नुहुन्छ त्यही त्यही गर्छौँ। अब यसलाई म देखाउँछु। अब अर्को छ, त्यसलाई यसलाई बाँधेर त्यसलाई हेर। अब एउटा यो छ, यो चाहिँ नि यता आइज, रखिआऊ, आइज आइज,
ओके।
आऊ यता रखिआऊ। ए अब यसको अगाडिको खुट्टा भाँचिएको थियो होइन, यो खुट्टा भाँचिएको थियो, यसलाई काठमाडौँ लगेर दबाई गरेर सन्चो बनाएर ल्याएको हो।
यसको।
यो काठमाडौँ लगेर यसलाई दबाई सबाई गराएर ल्याइसक्यो। यो काठमाडौँ लगभग लगभग 15-20 दिन बस्यो। यो भयो। अनि अर्को पनि छ एउटा, त्यो सेतोलाई लिएर आऊ त, सेतो एउटा खुट्टा नभएको। अब यसलाई चाहिँ नि काठमाडौँ ल्याएर हामीले दबाई सबाई गरेर ट्रिटमेन्ट गरेर ल्याइसक्यौँ। गाईलाई चाहिँ सकिँदैन यहाँ,
अब गाईलाई चाहिँ लग्नको लागि
गाईलाई लग्न नसकिने होइन, म त इन्डिया पनि लगिदिन्छु भनेको छु एकचोटि दबाई गर्नलाई।
हजुर
मेरो त्यो घरमा बाङ्गो खुट्टा भएको एउटा सेतो गाई थियो, त्यसको लागि मैले धेरै इन्डियाको संस्थाहरूसँग पनि कुरा गरेँ, हुन्छ भनेको थियो। अब लग्न नसकिने होइन, तर त्यही त हो, पैसा हो सबैभन्दा ठुलो।
मान्छेहरूले तपाईँलाई सम्पर्क गर्ने कसरी कसरी सम्पर्क गर्छन्, माध्यम के, कहाँबाट थाहा पाउनुहुन्छ तपाईँलाई चाहिँ यस्तो गरिरहेको छ भनेर?
मलाई फोन गर्नुहुन्छ कोही कोहीहरूले, अनि कोही कोहीहरूले चाहिँ नि अब कसै कसैले फोन गर्नुहुन्छ, कसै कसैले म्यासेज गर्नुहुन्छ।
हजुर
भाइ त्यसलाई हेर न एकछिन, त्यसलाई एकचोटि छोडिदिऊ यसलाई। अनि फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, त्यही हो, त्यसरी नै सम्पर्क गर्नुहुन्छ। अनि कोही कोहीले चाहिँ अब गाउँघरमा त कसै कसैले भेटेर पनि भनिदिनुहुन्छ, यो यस्तो यस्तो हो, यस्तो यस्तो भएको छ यो ठाउँमा भनेर। ल्याऊ यता आइज त, त्यो डोरी किन यसको यहाँ। अब यो नेपालगञ्जबाट यो पनि, यसको यहाँ खुट्टै छैन, पाले पाले पालेपछि फालिदिए।
हजुर। यो खुट्टा छैन, चोटपटक लागेपछि फालिदियो।
पाल्नेसम्म, पाल्ने बेलासम्म यो कहाँनिर भने त्यो एक्चुअली एक्ज्याक्टली त्यो ठाउँको नाम चाहिँ बिर्सेँ।
नेपालगञ्ज कहाँबाट ल्याउनु भयो? त्यो खुट्टा चाहिँ काटेको हो यो खुट्टा?
अब यसको चाहिँ नि यो काठमाडौँ लगेर उपचार गराएर ल्याइसकेको, यसलाई पनि उपचार गराएर लिएर आइसक्यौँ, काठमाडौँ नै लगाएको थिएँ।
हजुर हजुर हजुर।
अब ठिक भइसकेको छ। अब यसको चाहिँ नि बन्ध्याकरण मात्रै गर्न छ, जुन अलिकता पोसिबल छैन अब हाम्रो आर्थिक अवस्थाले गर्दाखेरि। ल लिएर डराउँछस् कि हामीलाई? के भयो मान्छेलाई टोक्छ कि पाल्ने
अन्तिममा हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अन्तिममा चाहिँ प्रकाशजी यो भनिदिनुहोस् न, मान्छेहरूलाई के भन्नुहुन्छ? यति मेरो प्रश्न धेरै छ, मान्छेहरूलाई के भन्नुहुन्छ?
मान्छेलाई त अब म के भन्न चाहन्छु भने चाहिँ मान्छेहरूलाई अब हाम्रो देश जहाँ गाईलाई कुकुरलाई लगभग लगभग प्रायः जस्तो सबै जनावरहरूलाई पूजा गरिन्छ होइन, घन्टी बजाएर मन्दिरमा मात्रै गएर पूजा हुँदैन र कुनै धर्मको विरुद्धमा लडाइँ गरेर मात्रै हुँदैन होइन। सो गाई र कुकुरको जुन हाल छ अहिलेको अवस्थामा, त्यसलाई चाहिँ नि हाम्रै हातमा हो। लडाइँ गरेर बचाउ मात्रै हुँदैन, त्यसको लागि हामीले सोच्नुपर्ने हुन्छ धेरै गहिरिएर। र जब यो संसारमा प्रकृति र जनावरलाई जसरी मान्छेले अहिले एकदमै निर्ममतापूर्वक त्यो प्रकृति र जनावरको हत्या गरिरहेको छ, त्यसमा चाहिँ म के भन्न चाहन्छु भनेपछि होला संसारबाट मानवता हराइसक्यो होला, मान्छे हराएको छैन, त्यही भएर मान्छे भइदिउँ, त्योभन्दा त अरू के भन्न सकिन्छ र, त्यति मात्रै हो।
हुन्छ प्रकाशजी, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
यहाँको काम पनि एकदम राम्रो छ होइन, गर्दै शुभकामना पनि छ होइन।
हजुर हजुर,
धेरै हाम्रो पत्रिकालाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरको पत्रिकाले चाहिँ नि हाम्रो यो आवाजलाई अब हामी जति सक्छौँ रियालिटीमा त हामी फिल्डमै गएर पनि मान्छेलाई अवेर गरिरहेको हुन्छौँ र अब सामाजिक सञ्जालबाटै भए पनि अझै मान्छेहरूमा यो मेसेज जाओस्, जुन हामीले निस्वार्थ भावले अहिलेसम्म यहाँ 6-6 वर्षसम्म निस्वार्थ भावले यहाँसम्म पुगेका छौँ होइन। हरेक ठाउँमा जति पनि सामाजिक सञ्जालबाट अहिले यो हजुरहरूको प्रसारण हेरिरहनु भएको छ, जतिलाई पनि म त के चाहन्छु भने हरेक ठाउँमा हामी जस्तै हुन् के, त्यसपछि यो नेपालमा कुनै पनि संस्था चाहिँदैन। सरकारले र मान्छेले जब यो बुझ्यो कि हाम्रो यो दायित्व हो, हामीले नै जनावरको लागि गर्नुपर्छ भने चाहिँ संस्था चाहिँदैन। हामी जस्तै मान्छे ठाउँ ठाउँमा भइदियो भने जे होस् प्रकृति र जनावरको चाहिँ मान्छेको पनि भनौँ न, हामीले मान्छेलाई पनि धेरै हेल्प गरेका छौँ। बाटोमा भएको मान्छेहरूलाई उठाएर हस्पिटल, प्रशासनसम्म कन्ट्याक्ट गराएको छौँ। त्यही हो, गर्ने एउटा हेल्प मात्रै हो एक अर्कालाई गर्ने।
हुन्छ दर्शकबिन, हामी कार्यक्रम समापन गर्दैछौँ। अहिले यहाँहरूले देखिहाल्नुभयो यो बर्दिया जिल्लाको गुलरिया नगरपालिकाको तुलापुर भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ हामीले विभिन्न जनावरहरूको अवस्थाको बारेमा पनि यहाँहरूलाई देखाइहाल्यौँ। अहिले हामीले चाहिँ कुराकानी गरेका थियौँ प्रकृति तथा पशु अभियन्ता प्रकाश मल्लसँग। उहाँले विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूले सम्पर्क गरेपछि एकदमै अव्यवस्थित तरिकाले बाटोमा छोडिएका, अपाङ्ग भएपछि मान्छेले नै समाजले नै अपहेलित गरेर बाटोमा, सडकमा, गल्लीमा छोडेका विभिन्न प्रकार जनावरहरूलाई ल्याएर उपचार गर्नुहुन्छ र चाहिँ सकेसम्मको उहाँले उपचार गरेर राख्नुभएको छ। अहिलेलाई म सन्दीप योगीलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।